जनआन्दोलनको बलमा लोकतन्त्र पुनर्बहाली भएको हिजो 13 वर्ष पुगेको छ। तर नेतृत्वले जनतामा जस्तो प्रतिबद्धता गरेका थिए त्यसलाई पुरा गर्न उनीहरू न गंभीर देखिएका छन् न त परिश्रम नै गरेका छन्। व्यक्तिगत स्वार्थ र लोभ लालचबाट मुक्त भएर उनीहरूले उत्कृष्ट प्रदर्शन गर्नैपर्छ। उनीहरूसँग यसको अर्को विकल्प नै छैन।
19 दिने शान्तिपूर्ण जनआन्दोलनको दबाब थेग्न नसकेपछि 2063 बैसाख 11 गते मध्यरातमा तत्कालीन राजा ज्ञानेन्द्र शाह विघटित प्रतिनिधिसभा पुनर्स्थापना गर्न बाध्य भएका थिए। जनआन्दोलन सफल भएपछिका दिनमा दलहरूले राजनीतिक सहमतिको बलमा पुनर्स्थापित संसदबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्गचित्र तय गरे।
गठबन्धन र कार्यान्वयनको प्रस्तावलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 560 मत परेको र।
सहमति र एकताकै बलमा संविधान सभा निर्वाचन, गणतन्त्र, सङ्घीयता र संविधान सभाबाट संविधान जारी गर्ने जस्ता युगान्तकारी परिवर्तन सम्भव भयो। जनआन्दोलन पछिका दिनमा ठूला ठूला राजनीतिक उलटपुलट भए, तर मुलुक र जनताको आवश्यकता अनुसार काम गर्ने भन्दा सत्ता र आफूलाई केन्द्रमा राख्ने प्रवृत्ति हाबी भयो। अझ सस्तो लोकप्रियताको लागि असम्भव नारा लगाउने प्रतिस्पर्धा समेत भयो। तर जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनचाहना बमोजिम नेतृत्वले चरित्रमा देखाउन सकेन।
यो जब्बर राजनीतिक नेतृत्व हामी दलभित्र भएका मान्छेले मात्र बदल्न सक्दैनौँ। यो भित्रको बाहिरको सबै शक्ति लगाएर नेपालको लोकतन्त्रको अबको लडाइँ भनेको नेपालको स्थापित भएको राजनीतिक नेतृत्वलाई विदा गर्ने, जुनसुकै पार्टीको होस्, उहाँहरूलाई विदा गर्ने, उहाँहरूलाई नमस्कार गर्ने, धन्यवाद दिने र त्यस पछाडि कम्तीमा त्यसले के हुन्छ, त्यसले रातारात चमत्कार हुन्छ हुँदैन, त्यसले बदलिँदै नबदलिएको राजनीतिक दल बदलिने बाटो खुल्छ। राजनीतिक दल बदलियो, त्यसले सोच्ने तरिका बदलियो, त्यसको प्राथमिकता बदलियो, त्यसको राजनीति गर्ने शैली बदलियो भने त्यसले के गर्छ, त्यसले के गर्छ भने त्यसले कम्तीमा राजनीतिक यो व्यवस्थाको, राज्य व्यवस्थाको, राजनीतिक व्यवस्था प्रणालीको सबै अवयवहरू बदल्नका निम्ति त्यसले एउटा ऊर्जा दिन्छ, उत्साह दिन्छ। मुख्य मूल हो नि त्यो त।
जनआन्दोलनमा नेताहरूले प्रजातन्त्रका लागि फेरि अर्को पुस्ताले सडक आन्दोलन गर्नु नपर्ने वचन दिएका थिए। तर लोकतन्त्र स्थापना पछिका दिनमा उनीहरूले विकास र समृद्धिका लागि काम गर्नुको साटो सत्ता र शक्तिमा पुग्ने र टिकिरहने दाउपेचमै समय खर्चिएको छर्लङ्गै देखियो। विकास र समाज परिवर्तन गर्नुभन्दा रातारात कसरी आफू स्थापित हुने भन्ने ध्याउनाले नेतृत्वप्रति वितृष्णा बढाउन मलजल गरिरहेको छ।
भ्रष्टाचारको संस्कृतिले तलसम्म, स्थानीय तहसम्म पनि गाँजेको छ। राजनीतिभित्रै पनि तपाईँले आफ्नो दलभित्र होस् वा अन्य दलहरूको बिचको राजनीतिको चाहिँ हाताहातीकरण गरेको छ। राजनीतिको हाताहातीकरणले तपाईँले व्यक्ति, संस्थाहरू, कतिपय सन्दर्भमा दलहरूलाई पनि तपाईँले एकैचोटि विद्युतीय भर्याङमा चढाएर भुइँ तहको मान्छेलाई अब 76, 100, 23औँ तलामा लाने खालको स्थिति बनेको छ। यसले पनि अलिकति मानिसहरूको बिचमा अब निराशा पैदा गर्ने, हामीले भने मुताबिकको हाम्रो जनआन्दोलन, परिवर्तन, गणतन्त्रप्रतिको हाम्रो शहादतले मूल्य पाएन भन्ने खालको स्थिति रहेको छ। अब त्यसलाई सम्बोधन गर्ने बेला आएको छ। ढिलो भयो भने वास्तवमा त्यो बढी प्रतिक्रियात्मक नै हुनेछ, जुन दलहरूले थाम्न थेक्ने स्थिति नबन्न सक्छ।
गणतन्त्र प्राप्त भएको एक दशकमा 12 पटक सरकार फेरबदल भए। गत निर्वाचनमा जनताले नेकपालाई 2/3 बहुमत दिएसँगै राजनीतिक अस्थिरताको युग अन्त्य भएकाले विकास निर्माणले गति लिने आम अपेक्षा थियो। तर एक वर्षको सरकारको प्रदर्शन भने उत्साहजनक छैन। अब भने सरकार वा दलको नेतृत्वलाई कुनै हालतमा पनि उत्कृष्ट प्रदर्शन गर्नै पर्नेछ, जसले मुलुकलाई समृद्ध त बनाउने नै छ, लोकतन्त्र समेत समृद्ध हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ दशरथ राई र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।